आदरणीय दर्शकवृन्द, हामी विशेष गरेर जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु व्यक्तिसँग यसरी अवस्था, पछिल्लो अवस्था कस्तो रहेको छ भन्ने कुराहरूको अनुसन्धान खोज गर्ने क्रममा यति बेला हामीसँग हुनुहुन्छ एकदमै धेरै घाइते हुनुभएको, बेडमै र व्हिलचेयरमा बाहेक अरू ठाउँबाट उहाँ चाहिँ आफ्नो हरेक दिनको जीवनयापनमा कुनै पनि कार्य गर्न नसक्ने अवस्थामा हुनुभएका पूर्व जनमुक्ति सेनाका कम्पनी कमान्डर हुनुहुन्छ। हामी उहाँलाई यति बेला उहाँकै कोठामा आएर उहाँको अवस्था कस्तो छ भन्ने कुराहरू बुझ्नको लागि यति बेला हामी उहाँसँग केही कुरा गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार छ मेरो तपाईँलाई। मेरो नाम सर्जन विके
हजुर सर। हजुर।
अमर हो। मेरो चाहिँ घर कालीकोट अनि राजकोट नगरपालिका 8। अहिले हाल म यहाँ बाँके बैजनाथ 5मा विगत 15 वर्षदेखि म चाहिँ यहाँ बस्दै आएको छु।
हजुर। हजुर सर।
मेरो परिचय भन्नुपर्दा हजुरलाई म चाहिँ जनयुद्धको घाइते, अहिले पूर्ण अपाङ्ग घाइते।
हजुर।
अब तपाईँको धेरै मोर्चामा तपाईँको जुम्लादेखि, जुम्लामा त गोली लागेन, तर पनि एउटा घाइते त्यहाँको चिसोले गर्दा चाहिँ लास्टै अब ठाडिएर घाइते जस्तै अवस्थामा पुगेको थिएँ।
हजुर। हजुर सर।
अनि जुम्लादेखि त्यो युद्धको सुरुवात अलिकति म गाह्रोको सुरुवात हुँदै तपाईँको मगल सैनका युद्धमा घाइते नभए पनि त्यहाँ पनि तपाईँको थकित अवस्था अनि म्याग्दी गएर
हजुर। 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 हजुर।
तपाईँको ठुलै अब गोली लाग्यो।
हजुर।
म्याग्दी, रम्भापुर, आमखैया
हजुर।
हुँदै अनि तपाईँ पूर्वका मोर्चाहरूमा घाइते भइएन।
हजुर।
अनि गण्डक ढाडमा टेकेर टाउकोमा हिर्काउने जुन पार्टीको चाहिँ गण्डक अभियानको बेला तपाईँको तौलिया बुटोलको चाहिँ आक्रमणमा म चाहिँ त्यहाँ घाइते भएको हो।
हजुर। हजुर।
अहिले यो अवस्थामा छु।
हजुर।
अहिले तपाईँको व्हिलचेयर मेरो दैनिकी हो।
हजुर।
अनि उठाउन नुहाउन तपाईँको एक अर्काकै सहारा चाहिन्छ होइन।
सम्पूर्ण खाना खानदेखि सबै।
खाना म आफै खान्छु, हात अब चल्छ।
हजुर।
अनि तयारी दिसा पिसाब लग्दिनँ टोइलेटमा सहयोगी चाहिन्छ मलाई।
हजुर।
अनि आफ्नो दैनिकी तपाईँको सरसफाइको लागि सहयोगी चाहिँ चाहिन्छ।
चाहिन्छ। हजुर।
अनि खाना चाहिँ आफै खान सक्छु, पकाइदिएर दियो भने टेबलमा।
हजुर।
अनि त्यो अवस्था छ।
हजुर। पूर्ण घाइते हुनुहुन्छ।
मेरो यहाँ कम्मर, यहाँ पेटदेखि, यहाँ मुटुदेखि, यहाँदेखि तल न दिसा पिसाब आएको केही पनि थाहा हुँदैन।
हजुर। हजुर।
म मात्रै होइन, म एकजना, म त एउटा उदाहरण हुँ।
हजुर।
म जस्ता धेरै साथीहरू छौँ हामी, व्हिलचेयरको दैनिकी जीवन बिताइरहेका साथीहरू छौँ।
हजुर सर। हजुर।
केही साथीहरूले चाहिँ आफ्नो जीवन प्राण त्यागेर चाहिँ संसार छोडेर गइसक्नु भएको छ।
हजुर। हजुर।
उहाँ साथीहरू चाहिँ कैयौँ पीडा, म जस्तै पीडा सुनाउँदा सुनाउँदै, म जस्तै आफ्ना वेदना, आफ्ना दुःख कष्टहरू अरूलाई भन्दा भन्दै यो संसार छोडेर गइसक्नु भएको छ।
हजुर।
हामी अब केहीजना चाहिँ यस्ता सिरियस अझै हामी छौँ, लगभग आठ दसजना अझै हामी व्हिलचेयरकै सहारामा मात्र, व्हिलचेयर र अर्काको परनिर्भर होइन, अर्काको सहारा बिना नहिँड्ने, दैनिकी चलाउन नसक्ने अझै 8-10 जना हामी छौँ।
हजुर। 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 हजुर।
अब हात, खुट्टा, आँखा अनि वाकरहरू, बैशाखी टेक्ने त कति छन् कति छन् होइन, धेरैजना हुनुहुन्छ।
हजुर। कति हुनेछ कति। हजुर।
तर चाहिँ अझै हामी व्हिलचेयर युजर के अरे प्रयोग गरेर आफ्नो दैनिकी जीवनयापन गर्ने 10-12 जना अझै हामी छौँ।
हजुर। नेपालभरिमा।
नेपालभरिमा त्यति छौँ, 10-12 जना छौँ अझै व्हिलचेयर बिना भनौँ होइन।
जनयुद्धकालका। हजुर।
अनि वाकर, छोरे वाकर भन्ने हुन्छ, बैशाखी छ।
हजुर।
अनि अलिकति तपाईँको आफै पनि अर्काको हल्का सहारा लगेर आफ्नो दैनिकी गर्न सक्ने त कति हुनुहुन्छ कति हुनुहुन्छ, तर अर्काको सहारा बिना आफ्नो दैनिकी गर्नै नसक्ने अब 8-10 जना हामी छौँ।
हजुर। हजुर। अब यसरी यहाँहरू चाहिँ विभिन्न ठाउँहरूमा धेरै पटक बम र गोली खाएर यसरी तपाईँ आफै पूर्ण घाइते भएर ल्याउनु भएको आज व्यवस्था छ र पनि यो व्यवस्थामा यहाँहरूलाई चाहिँ कुनै वास्ता भएको छैन एक प्रकारले राज्यबाट, विभिन्न उच्च तहका व्यक्तित्वहरूबाट।
र कानुनबाट त्यस्तो कुनै व्यवस्था छैन होइन सर? के छ?
अब व्यवस्था भन्नाले अब कुनै भएको छैन पनि हामीले भन्न चाहिँ एक तहरले छैन।
हजुर।
राज्यले जीवन निर्वाह भनेर होइन एउटा चाहिँ अवस्था हेरेर राज्यले केही चाहिँ गरेको छ होइन। हिजो केही पनि गरेका छैन, अब केही अब कानुनले केही पनि दिएको छैन भनेर पनि हामी भन्दैनौँ। किन भन्दा नि जीवन निर्वाह भनेर तहगत हिसाबले अनि कति श्रेणी, लगभग 4वटा श्रेणी गराएर घाइते अपाङ्गहरूलाई जीवन निवृत्ति दिइराखेको छ होइन।
हजुर। हजुर।
तर त्यो जीवन निवृत्तिले अब पुग्छ त भन्ने कुरा हो कि। जस्तै मलाई जीवन निवृत्ति, म विशिष्ट श्रेणीमा छु होइन, म त अब अर्काको सहारा नलिने, मलाई विशिष्ट श्रेणीमा दिएको त्यो थोरै पैसाले मेरो औषधि खाने पुग्दैन भने मैले आफ्नो दैनिकी खाद्यान्न कसरी खान सक्छु?
हो।
बजार महँगो छ, दिन प्रतिदिन महँगो हुँदै गएको छ होइन।
हजुर।
त्यो गरेर त्यसले गर्दा हामीलाई त त्यसले पुगेको छैन नि।
हो।
कि त्यो बढाइदिँदै जानु पर्यो, जस्तै त्यो कर्मचारीहरूको बढ्छ, अन्य सेना प्रहरीको बढ्छ, जस्तै त्यो सेना आर्मीका चाहिँ घाइते अपाङ्गहरूको पनि बढिरहेछ, त्यस्तै गरी हाम्रो कि त्यो जीवन निर्वृत्ति बढाइदिनु पर्यो होइन।
हो। हजुर। बढ्यो। हजुर।
त्यही अनुसारले बढायो भने बजार महँगी अनुसार हामीलाई सहज हुन्छ।
हजुर।
जीवन निवृत्ति भने यति तोकिदियो त्यहीको त्यही छ न त्यो
त्यो 15 वर्ष पहिलाको मानौँ 10 वर्ष पहिलाको।
जस्तै अब जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि केही 12,000बाट परिमार्जन गरेर विशिष्ट श्रेणीलाई 18,000 दिने गराउनु भएको थियो।
हजुर।
अब विशिष्ट श्रेणीले 18,000 पाइरहेछ, जस्तै मलाई 18,000 मासिक आउँछ भने त्यो 18,000ले मेरो त 8, 9, 9, 10 हजार मेरो चाहिँ महिनामा औषधिमा जान्छ, औषधि जान्छ।
हजुर। हजुर। औषधिमै गइहाल्छ त्यति।
एउटा क्याटेटरको मूल्य अहिले तल हजुरले त्यो पिसाबको पाइप मैले त्यहाँ खोलेर तल राखेको छु, त्यो सुकाउनको लागि त्यो हेर्न सक्नुहुन्छ, यसको छेउतिर होला, देख्नुभयो हो।
हजुर। हजुर। अँ देखेँ।
त्यसको सेट ल्याउनको लागि
हजुर।
अब त्यो एउटा युरिन ब्यागलाई 130 पर्छ भने क्याटेटरलाई 140 रुपियाँ पर्छ।
हजुर सर।
यो 3-4 दिन युज गरेर फाल्न पर्छ भनेपछि एउटा सेटलाई हामीलाई यो प्रयोग गर्न 400-500को चाहिँ खर्च छ।
3-4 दिनमै। हजुर।
यो तपाईँको 5 दिन चल्दैन। अनि औषधि चाहिँ फरक छ, नसाको औषधि स्पासिटी भन्ने चिज आउँछ, इन्फेक्सन कहिले भइरहन्छ, घाउ आइरहन्छ, बेडसोर भइरहन्छ, त्यो त पुग्दै पुग्दैन नि।
हजुर। हजुर।
त्यो भएर आफ्नो सहयोगी गर्ने सहयोगी श्रीमती जस्तै म्याडम हुनुहुन्छ, मलाई चाहिँ यस्तो छोडेर उहाँ काम गर्न जानुपर्छ क्या दैनिकी, तपाईँ जेला मजदुरी गर्न जानुपर्छ, अनि कसरी पुगेको हुन्छ।
पुग्दै पुग्दैन। हो हो। हजुर।
त्यो भएर राज्यले गरेकै छैन भन्ने कुरा हामी भन्दैनौँ, गरेको छ, तर चाहिँ यो चाहिँ यसलाई गरेको भन्ने कि के भन्ने होइन, यसलाई हेपा तरिकाले गरेको भन्ने कि एउटा चाहिँ टालटुल गरेको भन्ने कि होइन, यसलाई चाहिँ अब बढाइदिएर महँगी अनुसार बाहिरको मार्केटिङ अनुसार हाम्रो पनि जसरी कर्मचारीको बढाइदिन्छ त्यसरी बढाइदिएको भने हुन्थ्यो।
हजुर। हजुर। हो। हजुर।
प्लस हामीलाई हाम्रो परिवारमा जस्तै घाइते सहित हामी छौँ, हामीमा रोजगारी चाहियो कि रोजगारीको चाहिँ व्यवस्था गरिदिएको भए अलि सहज हुन्थ्यो।
हजुर। हजुर। परिवारमा चाहिँ रोजगारी चाहियो।
काम गरे क्षमता अनुसार, जस्तै कार्यालय सहयोगीदेखि लगेर
हजुर। हजुर। हो हो हो।
फुलबारीको कामदेखि लगेर झारपुछाको कामदेखि लिएर धेरै कामहरू छ हुन्छ नि त स्थानीय तहहरूमा, जस्तै सरकारी कार्यालयहरूमा, त्यस्तोमा चाहिँ समावेश गरिदिएर राज्यले त्यसरी गरिदिएको भए पनि बाहिरका मान्छेहरू जस्तै आम मान्छेले पनि तपाईँ यसरी लडेर यस्तो अवस्थामा हुनुहुन्छ, राज्यले तपाईँहरू जस्तो मान्छेले त गर्दैन भने हामीले के गर्छ र भन्ने एउटा निराशा स्वाभाविक रूपमा त्यो पर्छ क्या।
हो। के गर्छ भन्ने निराशा त्यो स्वाभाविक रूपमा पर्छ।
एउटा यो आन्दोलनमा यस्ता भएका व्यक्तिहरूलाई त एउटा राज्यमा गएका मान्छेले माओवादीका चाहिँ प्रचण्ड बाबुरामले विप्लवले त गरेनन् भने अरूले जनतालाई गर्छ भन्ने कुरा चाहिँ त्यस्तो प्रभाव गएको हो होइन।
केही छैन अरूलाई। हो, देशमा कुनै आशा छैन भन्ने खालको बाहिर चाहिँ त्यो वातावरण सिर्जना भइरहेछ।
त्यो त्यो सिर्जना त्यसरी हुन्छ। जस्तै अहिले अब पछिल्लो चरणमा जेएनजी आन्दोलनको पनि घाइतेहरू हुनुभएको छ।
हजुर। हुनुहुन्छ। हजुर।
म जस्तै दुईजना कति पनि व्हिलचेयर युजरै भइसकेका छन्, अरू बैशाखी टेक्ने आँखा त धेरै भयो, जेएनजीमा पनि धेरै घाइते हुनुभएको छ।
भयो भयो। हजुर।
उहाँहरूलाई पनि जो हामीले हाम्रो जो जस्तो छ नि त्यही चाहिँ अब निर्णय गरेको छ क्या।
हजुर हजुर हजुर।
तपाईँ चार श्रेणीमै गरेको छ।
त्यो चाहिँ हुँदैन त्यो।
उहाँहरूलाई पनि अब चार श्रेणीमै चार तहमा विभाजन गरेर विशिष्टलाई चाहिँ त्यो त्यति दिने अनि त्यो भनेर चारवटा तहमा
हजुर। यहाँहरूकै स्केलमा राखेको छ।
त्यो स्केल अहिलेसम्मका जति तपाईँको आन्दोलन छ, पछिल्लो चरण जनयुद्ध, जनआन्दोलन अनिका घाइतेहरूलाई यही चरणमा राखेको छ।
हजुर हजुर
जनआन्दोलनका एक दुईजनालाई अलिकति दुई चारजना हुनुहुन्थ्यो, उहाँहरूलाई अलिकति त्यो क्यालिटी छुट्याएर बढी नै दिएको थियो।
हजुर।
अनि त्यो अवस्था छ हेर्नुहोस् होइन।
हिजो अस्ति केही जनमुक्ति सेनाका कमान्डर कमरेडहरू गएर अहिलेका कानुन मन्त्री सोभिता गौतमसँग केही यो टिआरसी लगायत घाइते अपाङ्गको सम्बन्धमा कुरा राख्नुभएको र उहाँले चाहिँ कानुन बनाएर यसलाई चाहिँ अलिकति अगाडि बढाउने भन्ने सकारात्मक उहाँले आफ्नो धारणा व्यक्त गर्नुभएको भन्ने कुरा पनि आएको छ होइन।
हजुर,
अवश्य पनि यहाँहरूको यो ध्यान आकर्षण हुनुपर्छ, यो परिवर्तनकै लागि गरिएको हो र अहिले जेनजी आन्दोलन पनि त्यही परिवर्तनकै हो भएको। यहाँहरूले जग राख्ने काम गर्नुभयो, जनयुद्ध आमूल परिवर्तन गराएर पुनः नयाँ संविधानको यहाँहरूले आशा गरेर र यो एकदमै यहाँको पूर्ण घाइते हुनुहुन्छ, यहाँलाई चाहिँ अर्कैको सहारा चाहिन्छ, व्हिलचेयर बिना यहाँ चाहिँ आवतजावत हिँडडुल गर्न सक्नुहुन्न। अत्यन्तै अब व्यक्तिगत रूपमा हाम्रो एकदमै सहानुभूति छ यहाँलाई र सरकारले यतातिर पनि यहाँले जति पनि कुरा राख्नुभयो यो सम्पूर्ण कुराहरूमा ध्यान गएको होस् भन्ने हाम्रो चाहना नै हो। हुन्छ सर, यहाँलाई अब धेरै कुरा भन्दा पनि यहाँसँग भेट्न पाइयो सर, अनि अब यहाँ पनि अब अस्वस्थता हुनसक्छ धेरै कुरा बोल्दाखेरि, यहाँका सम्पूर्ण कुराहरूको लागि हामी यहाँलाई म धन्यवाद दिन्छु सर।
धन्यवाद छ। अब हिजोको कुरा मात्रै, हिजो कि अस्ति हाम्रो चाहिँ जनक्रान्ति घाइते अपाङ्ग योद्धा सङ्घबाट हाम्रो महासचिवको नेतृत्वमा
हजुर हजुर सर।
भक्तराज थापा अपिल कानुन मन्त्री चाहिँ हाम्रो घाइते अपाङ्गकै प्रतिनिधित्व गरेर 5 6 7 जना चाहिँ कानुन मन्त्रालय सोभिता गौतमलाई भेट्न जानुभएको छ।
हजुर हजुर हजुर
यो चान्चुने कुरा छैन होइन, यो चान्चुने कुरा छैन।
हजुर हजुर
जस्तै अब टिआरसी भित्रका मुख्य कुरा भनेका शहीद बेपत्ता घाइते प्लस छानबिन, जो तपाईँको मानव अधिकारसँग सम्बन्धित कुराहरू जो छन्, उल्लङ्घनका चाहिँ घटनाहरू छन्, तिनी कुराहरू छन् होइन।
हजुर हजुर
यो कुराहरू गम्भीर ढङ्गले यो सरकार जस्तै दुई तिहाई झन्डै दुई तिहाई नजिकको सरकार बालेन सरकारले कुनै पनि ओम दम्म नगरेर होइन, यो व्यवस्थालाई अपमानित होइन, एउटा सम्मानित तरिकाले टिआरसी, हिजो टिआरसीलाई नै सिँढी बनाएर हिजो फनफनी घुमाएका हुन् एमालेहरूले, काङ्ग्रेसहरूले यही टिआरसी भन्ने मुद्दालाई फनफनी घुमाएर नेपालको राजनीतिलाई गन्दा बनाएका हुन् होइन। त्यही भएर अहिले को चाहिँ कानुन मन्त्री सोभिता गौतमजी जो हुनुहुन्छ, आफै एउटा लयर पढेको, कानुन पढेको विद्यार्थी हुनुहुन्छ र युवा हुनुहुन्छ। उहाँले सोच विचार गरेर टिआरसीलाई बिना पक्षपात पूर्वाग्रही नगरेर होइन, पछिसम्म हेरेर भोलि जस्तै टिआरसी जस्तै कस्तो छ भन्दाखेरि कोटबाडामा 12 जना 14 जना मान्छेहरूलाई ड्याङ ड्याङ्की हेलिकप्टर ल्यान्डिङ गरेर काम गरेको मान्छेहरू मारिएको छ। म त्यहाँ दर्शी हो प्रत्यक्ष। अब मेरै गाउँका 4-5 जना दिदीलाई समातेर खाल्डो गरेर के अरे स्तन काटेर यौनाङ्गमा खुर्सानी, नुन खुर्सानी हालेर चिटचाट गरेर मारिएको छ।
हजुर। तर यो सत्य घटना हो।
यो सत्य घटना हो। त्यो यो घटना लुकाएर त लुकिँदैन नि। त्यो घटनाका दोषी बुढा मान्छे मऱ्यो होला, हामी त जिउँदैछौँ नि त।
हजुर।
त्यो तिनलाई मारिएको ठाउँमा अहिले स्मारक बनाएर राखिएको छ नि। यो लुकाएर लुकिन्छ त?
हजुर
विद्रोह त के हुन्छ, अन्याय भयो भने विद्रोह हुने हो।
हुने हो।
जहाँ दमन त्यहाँ विस्फोट भन्ने हुन्छ नि।
ओहो।
त्यो भएर यो कुरा राम्रोसँग अहिलेको सरकारले चाहिँ बुझोस् र प्लस कानुन मन्त्री सोभिता गौतमजीले पनि टिआरसी मुद्दालाई एउटा घनीभूत सहमति, एउटा राष्ट्रिय सहमतिका साथ होइन, राष्ट्रिय सहमति जुटाएर विवादित नहुने तरिकाले होइन, पक्षपात नगरिकन अनि तथ्य सत्य छानबिन गरिकन होइन, अहिले हिजोको नियमअनुसार, अन्तर्राष्ट्रिय युद्धको नियमअनुसार होइन, यो चाहिँ समाधान गरोस् भन्न चाहिँ म आग्रह पनि गर्न चाहन्छु।
हजुर हजुर समाधान हुने तरिकाले हजुर। हजुर, हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद छ।
हस्, नमस्ते सर।
आइदिनु, नमस्ते।
हजुर।